काफल हन्टिङ यहाँ त रहन्छ यार। ऊ माथि माथि छ के कफल्ला हुन्छ क्या यार, काफलको रुख त कमजोर हुन्छ क्या है।
हजुर। कमजोर कमजोरै हुन्छ यसको।
काफल हन्टिङ, काफल हन्टिङ भइरहेछ। म पनि चढिदिन्छु ल, कताबाट चढ्ने होला दादा त?
तलबाट चढ्ने सक्ने ठाउँबाट चढ्ने।
यहाँबाट चढिदिनु क्या यार।
बलियो हुन्छ क्या, त्यहाँ अगाडि ढलिरहेको बाइक त क्या बिल्ला भएर लाज लागेर मलाई बाइक नि स्टार्ट नै छैन क्या, अफमा लगेर गएको। बाटो फेरि त्यस्तो बाटो त राइडरहरूले पनि लाँदैन कि, त्यस्तो बाटो लगेको मैले।
कहाँ लगेको लानु चाहिँ?
उही त्यो ट्र्याक्टर हिँडेको ऊ उता थिम्पू ओलाङ पुगेर लमजुङभन्दा यता वारीपट्टि के त्यो भिरको बाटो झरायो मैले। अहिले त माछा नि जिन्दगीमा लाँदैन भनेर छोडिदिएको मैले त्यहाँ त्यो बाटो।
त्यो बाइक त्यहाँ? तर यो एक हप्ताभित्र चाहिँ मिठो पाक्छ यो काफल। तर चराहरूले सब खाइदिँदो यार, यो काँचो साँचो सबै है।
काँचो त खाँदैन।
आमामा, खुट्टा के विधि दुखेको यार, खुट्टा लास्ट खुट्टा पोल्यो क्या मेरो त। भुइँमा नि प्याट प्याट गर्दै झऱ्यो क्या यार। अझ लेकतिर डेन्जर हुन्छ होला है यो काफल, वनतिरै के रोप्नु पर्दैन नि यो है, आफै फल्छ यार। तर बबाल हो, यसमा चाहिँ खतरा रहेछ है यसमा।
पाकेको त झरिजाँदो रहेछ।
58 त्यो भयो भने त झरी जाँदो रहेछ फेरि। हाम्रो अन्तर्वार्ता चलिरहेको।
ओए कान,
यता गुराँस चाहिँ फुल्दो रहेछ।
ओए आइज काफल खान, गुराँस त झऱ्यो।
सकिसक्यो तिमीले?
काफल खान आइज।
डेन्जर धेरै टिप्यौ क्या तिमीले त। यता नि रहेछ है, यतातिर नि। कस्तो त्यो भाइ हिजो डेन्जर डराइरहेको क्या आज बाइकमा
अनि त्यस्तै हानिदिन्छ कि बाइक जस्तो पायो त्यस्तै हानिदिने।
त्यस्तो हान्नु हुँदैन बाइकमा।
बाइक त्यस्तो छोक्कुना भयो भने जति मलाई त अलिकति रेसमा नचलाए त कच्ची बाटोमा नि कि कन्ट्रोलै हुँदैन क्या, लडाइन्छ हल्का रेस।
माइला खोक्का हो यार। आमामामा, चुइँ लडेको हामी आउँदाखेरि राति है डुम्रेनिर जुरुक्क उठेर त माछी बाइक टाँ उठाइदिइरहेको।
क्या हाँसो लाग्यो है बाइक त।
अनि आएर उहाँ यहाँ तल के डाँडा भन्दो रहेछ क्या, एउटा दोकान, एउटा माथि दोकानमा घर छ त, घर जस्तो तर दोकान के तल तल बाटोमा आउँदा आउँदा त्यहाँ छिर्यो होइन, डेन्जर भुत्सु त्यताउति कुरा गर्छ त माइलाले त डेन्जर डर लाग्यो के, चिहान चिहानको यहाँ हौँ भन्छ त, चिहानै चिहानै बाटो जानुपर्छ यताउति भनेर लगाइदियो।
यहीँ तलको।
त्यसपछि त डेन्जर डर लाग्यो क्या। अनि ट्याक्क गएँ, अनि एउटा ड्यु र गोल्डन वाक किनेँ होइन। अनि यहाँ माइलालाई खाने हो ड्यु, ड्यु खाऊ भनेको खान्न अरे, ल न भनेर गोल्डन वाक केही नहालिकन स्याट्टै हानिदिएँ होइन। अलिकति बाँकी थियो, त्यो चाहिँ बोकेर आएको त डेन्जर ट्रिप हानेको क्या मलाई त। भच्चेक आइपुगेको। अनि हिजो आएको बहिनी थियो त
ओइ कस्तो डेन्जर हल्लाउनु भयो।
त्यो तलको के अरे नानी के बाबुको,
ए भाउजू।
उसकोमा खाना खाएको है, खाना खाएकै थाहा छैन क्या मलाई। ए खानासाना खाएर ल मैले यताबाट छिटो बाटो चढाउँ भचेक भनेर त्यो अफरोड लिएर आएँ है, त्यो कुनाबाट छिराएर डेन्जर त्यहीँ उकालोमा भक्राकै लडिदिरहेको बाइक त। त्यहाँ लड्यो उठा तपाईँ माथि क्या भनिन्छ त मलाई त छैन छैन भनेको, त्यहाँनिर आएर त डेन्जर पल्टिरहेको क्या बाइक त्यो ओह्रालोमा आएर त। ल त्यसपछि माइला हँ?
रक्सी लाग्यो क्या तपाईँ भन्छ फेरि?
हँ?
रक्सी लाग्यो क्या तपाईँ भन्छ?
रक्सी लगायो क्या हँ भनेर।
त्यति बोल्दैन है त्यो मान्छे है। अरे बोलाइ नै कति डर लाग्दो छ क्या, रिसेर बोले जस्तो लाग्छ क्या।
डेन्जर डह्रो छ है, कुस्ती पऱ्यो भने त मार्छ होला यार।
उसले त्यो 50 किलोको बोरा हुन्छ नि त, हो त्यस्तो एक बोरा बालुवा बोकेको, बालुवा पानी पानी।
डेन्जर डह्रो छ त्यो।
यो गाउँको मान्छेहरूले कसले आँटेको कि त्यो बोरा उसले आँटेको। पार्टीको 15 रुपियाँ कति रुपियाँ ल्याएको।
हामी चाहिँ अलरेडी, म चाहिँ काफल टिपेर झरिसकेको छु है। भाइले चाहिँ उसलाई चाहिँ ऊ भयो भनेर गइहाल्यो। म चाहिँ काफल टिपेँ, यति टिप्न सफल यहाँ छ कडा हो। म देखाउँछु है। काफल टक्क टिपेँ यहाँ मामा यार, तर तलबाट हेर्दा मात्रै नदेखिने यार, माथि त डेन्जर धेरै रहेछ काफल। छ्यालब्याल पोखराको गाइजहरूलाई मैले चाहन्छु नि अब काफल। हैट। यहाँ मैले एउटा चाहिँ हाँगै भाँचेर ल्याएको छु, यहाँ देख्न सक्नुहुन्छ केटा हो। यसो ट्याक्क लाएर हामी पनि अब पोखरा ल्याउँछौँ काफल, काफलको बिजनेस हान्छौँ। हैट। लगभग लगभग 2 महिना जति नै टिप्यो होला। हैट। यस्तो छ क्या। ल ल छ्यालब्याल छ यार काफल त यार, 2 महिना जति नै छ लगभग लगभग। यहाँ पनि मैले छाट्ने बाँकी छ, यता पनि टिप्दैछु कि। यसमा चाहिँ डेन्जर धेरै रातो भएर रहेछ र मैले बिचरा हाँगै फालिदिएको, हाँगै चाहिँ टिप्न नहुने हो है, त्यही पनि केही छैन आफ्नै त हो भनेर यस्तो गरेर ट्याक्क लाएर काफल टिप्न सफल। अबको एक घन्टामा चाहिँ हामी हिँड्छौँ के त्यहाँ माथि के अरे सिरन डाँडातिर घुम्ने ठाउँ छ अरे, त्यता घुम्छौँ अनि जान्छौँ पोखरा आउँछौँ। पानी परेको थियो बिहानको, वेदर चाहिँ अलिकति नराम्रो भइरहेको थियो, सो त्यही भएर अलिकति ल्याङ हुन जान्छ होइन। दमौलीको बाटो हिलै हिलो छ होला। ल केटा हो, अहिले भेट्छ म चाहिँ होइन। त्यही हो, सही हो। ऊ अब भ्लगमा जान्छ यो, ए ह्यान्डसम भएर आइदिएको यहाँ हाम्रो देख्न सक्नुहुन्छ अर्को। ल बोलिदेऊ न, बोलिदेऊ, बोलिदेऊ, ल केही बोलिदेऊ, यो यहाँको रहस्यहरू के के हो यहाँ?
यहाँ चियान डाँडा छ, उता टोयलेट छ,
यो
पुरानो घर छ होइन, त्यो भनेको मेरो जिजु बाजेले आएर बनाएको।
सही हो। अनि
अनि यो रुख मेरो बाजेको बाजेको बाजेले रोपेको।
ल सही हो। यहाँ चाहिँ मिठो
भन्नु हुँदैन, अलिक गलत हो।
मिठो मिठो घुम्ने ठाउँ छ। पानी परेर आज अलिकति भौतिक संरचनाको सदुपयोग गरौँ।
मैले लेखेको।
ए पानी डेन्जर पऱ्यो यार। ल ए यो ठाउँको नामै भनेको छैन नि त, सिरन डाँडा।
सिरन डाँडा सल्लाहघारी।
This is a shout out Siran डाँडा। यो चाहिँ के हो? यो फोहोर फाल्ने ठाउँ। ल यहाँ र बियर सेयर खाना नि पाउँदो रहेछ। देख्न सक्नुहुन्छ यहाँ यस्तो छ, ए यहाँ यस्तो, यो यहाँ चाहिँ बियरको बोतल मात्रै फाल्ने रे। दादाहरूको साधन चाहिँ यहाँ छ। ला ज्याकेट यार। ल ल हाम्रो भिटेन भाइलाई स्वागत छ यहाँ हाम्रोमा होइन। यो हामी चाहिँ घुमाउने घरमा आइसकेको छौँ। यो सिरन डाँडा, welcome to Siran डाँडा। देख्न सक्नुहुन्छ यहाँ यी यस्तो यस्तो पाराको छ। यो चाहिँ सिरन डाँडा, यो हाम्रो घर। उहाँ यहाँ यस्तो छ है। यो घरमा चाहिँ सुटिङ गर्दै उहाँ यस्तो आमा पानी परेर अलिकति ल्याङ भयो केटा भएर है। यहाँनिर यस्तो लाइट साइट हालेर नाच्नको लागि यस्तो व्यवस्था छ होइन। आउनुपर्छ घुम्नलाई। ए के हो कसो हो यो, यतापट्टि चाहिँ यस्तो रहेछ है, जताततै लाइटै लाइट रहेछ यार, देख्न सक्नुहुन्छ है। इस घुमाउने घर केटा है, यस्तै छ। अरू त के भन्ने, अब हामी पनि यहाँबाट लाग्नुपर्ने हुन्छ पोखराको यात्रा है ट्याक्क। ओ अँ यहाँ पनि छ साँच्ची, यता यता यो डाँडा, यो डाँडा हेर्ने हो गाइज, डाँडा डाँडा ए यस्तो खतरा रहेछ डाँडा। ल ए तल कहाँ हो कहाँ हुस्सु लागेर। यो चाहिँ रुख हो है, यो हाम्रो यो खरी हो यो। अनि यो चाहिँ हाम्रो टोइलेट रहेछ यहाँ, टोइलेट। यो चाहिँ मकै हो गाइज, यो गाइज मकै हेर्ने हो मकै।
'Cause when there's no exit, I'll kill when I'm desperate. He's back and better than ever. I can feel my heart rate, adrenaline pressure.
मकै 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 बोका हेर्ने हो गाइस, बोका भिटेन आज हामीसँग आउनुभएको छ भिटेन, नक्कली भिटेन देख्न सक्नुहुन्छ होइन।
खसी हेर्ने बोका। गाई गाई बोका हेर्ने। पारामा।
यहाँ यस्तै ओए ल
यसो पानी
ल हामी चाहिँ नेक्स्ट अर्को कपडा लगाएर रेडी भइसकेको छौँ है जानको लागि।
ए
पुरा यस्तो यो चप्पलमा व्यवस्था सेवस्था गरेर यस्तो भइसकेको छ। यहाँ भिटेन भाइ चाहिँ यसरी बसिसक्नु भएको छ यहाँ होइन, आत्तिएर होइन। यस्तो छ यहाँ। के भन्छ यार यो यार, पानी परेर हैरान भएको यार। ए बा पानी परेको फेरि आउनु ए तेरि गाउँ। अब फेरि पनि हामी एकछिन रोकिनेछौँ यहाँबाट, पानी रोकिसकेपछि मात्रै यहाँबाट हिँड्नेछौँ होइन। यहाँबाट आइसक्नु भएको छ हाम्रो आजको विशेष विशेष पात्र यहाँ रहनु भएको छ। तर बाइक खतरा यार, त्यहाँ कसरी उक्लेको, दुई एकजना झरेर उकालेको त्यहाँ बाइक। ए म त कसरी न ल्याम्मै हालिदिएँ, कस्तो औडा भएको क्या, अनि हिचकिचाउँदै लगेको त होइन, भक्राङ्ग ढलिरहेको बाइक त यस्तो गरेर यस्तो गरेको त यहाँ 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 मजा हुन्छ भनेर यस्तो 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 भएर भ्याक्राक्क लडिरहेको यार। ल यसै भन्दै
मैले पनि तान्दैन जस्तो लाग्थ्यो, माथि डाँडामा पुगेपछि पो नधनिरह्यो।
ल आजको प्रस्तुति कस्तो लाग्यो सिरन डाँडाको भिटेन भाइ भनिदिउँ न त।
एकदम रमाइलो,
अलि भएन क्या अलि यो
एकदम रमाइलो। अझै एउटा दुइटा बियर खानु पर्थ्यो, जाडो भइरहेको थियो भनेर लगाइदियो।
ल ल लाग्नुपर्ने हुन्छ हामी। यो के घर, के अरे
भाइरल घर, भाइरल घर।
के घर, अँ भाइरल घर। यो भाइरल घरबाट चाहिँ हामी अब बाई बाई हुनुपर्ने हुन्छ। यहाँनिर बाइक मिलाउँदैछौँ, यहाँ चाहिँ यस्तो बाँधिँदै हुनुहुन्छ पोखराको लागि होइन, टक्क लगाएर। हामी चाहिँ यस्तो छ है पारा, यस्तो भएर यस्तो छ आजको मौसम, यस्तो छ, पानी पानीमा दौडिनु पर्ने हुन्छ है। यस्तो हो, ऊ आउँदै हुनुहुन्छ हाम्रो हट सेकेन्ड पात्र।
त्यो बिरालोले मुसा मारेर लिएर आएर हेर्नु त दाइ, चरा हो कि मुसा हो त्यो बिरालो?
ल रेडी। हजुर चरा बिरालो हौ।
बिरालोले मारेर ल्यायो क्या। यहाँ आएर हेर्नु,
यतिको भए त खस्दैन होला, मान्छे बस्नु मिल्छ त्यहाँ।
बिरालोले नानी पसाइ सारेर रहेछ क्या।
ए त्यो फुस्किन्छ होला यार त्यहाँबाट त यार।
फुस्किन्छ जस्तो लाग्यो। ओ छ न, छ न।
ओए
यो हाम्रो भ्लग च्यानलमा सबैलाई स्वागत छ। यो बाइक चाहिँ पोखरातिर जानु लागेको हो, यो बाइक चाहिँ गाउँमा जानु लागेको, अनि त्यो जिप चाहिँ सिस्ने जानु लागेको, अनि हामी सबै घर जान लागेको गाइज। यो भाइरल घर घुम्न आएको है गाइज।
केलाई उता बजार
होइन गाइज, यो चाहिँ झोला प्याकिङ
यहाँबाट छिर त फेरि त्यता लैदिनु के के हो
गाइज, झोला बाँध्ने तरिका है गाइज, पोखरासम्मको झोला कस्ने तरिका है गाइज।
गाइज? यता त आउँदैन, आउँदैन। यसमा केही त छैन नि? छैन। आउँछ त्यसलाई अलिकति यता तान्नुपर्छ होला।
गाइज सक्छु नै भनिदिने हो,
कताबाट त्यो अट जान्छ, त्यो गइसक्यो।
गइसक्यो। गइसक्यो।
ल गाइज अब यो चाहिँ अब जाँदैन कि यो।
जति भने पनि तन्किन्छ यो, जाँदैन। ल गाइज लागेको भिडियो यो हो
ल साँच्चै भिडियो भइरह यसै। ल गाइज पोखरा लागिदिनु पर्ने हुन्छ, अब पोखरा गएर पुग्नु पर्ने हुन्छ गाइज।
बाइकको साउन्ड सुनाइदिनु ल गाइज।
ल
पोखरासम्मको गाइज यात्रा कस्तो छ,
चप्पलको यात्रा भइरहेछ गाइज।
चप्पल हेरिदिनु होला गाइज, यता जुत्ता हेरिदिनु होला गाइज। गाइज
ल निभाइदिउँ त। ल अब वहीँ गएर भेट्नेछौँ।
हात छ्याप्प।